हेलो नमस्ते guys, welcome to my YouTube channel. यहाँहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आशा छ यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। आजको भिडियो चाहिँ एकदम स्पेसल हुनेवाला छ है, किनकि आज फरक गरिदिउँ भनेर चाहिँ मैले आज चाहिँ रियाक्सन भिडियो बनाउन गइरहेको छु। आशा छ यहाँहरूलाई मनपर्नेछ। र आजको रियाक्सन भिडियो चाहिँ होइन, हामीले चाहिँ बालेन दाईको नयाँ सङ गर्न लागिरहेको छौँ, त्यो चाहिँ रियाक्सन गर्न लागिरहेको छौँ। कस्तो छ हेरौँ सँगै होइन। ल।
अत्याचार, आक्रमण, अपराध,
गीत चाहिँ दामी नै छ होइन। सुरुमा हेर्थेन गुजबम आउँछ क्या होइन, लास्ट हुन्छ नि त्यो देशप्रेमीवाला भाव छ क्या, हेर्दाखेरि नै थाहा हुन्छ सुरुमा होइन। त्यो हुन्छ नि ओहो आँसु वाला जस्तो हुन्छ नि, त्यो वाला फिलिङ छ। अब हेर्दै जाऊँ होइन के हुन्छ।
समझदारी विकल्पविहीन विदेशी ब्याङ्क भन्छ भिखारी, सिकारी नेता अभिनेता बन्छ क्रान्तिकारी, बिगारी केटाकेटी भोको पेट रेटी सिपाही, अविवाहित चेली बेटी बोकी पेट खेपी पिटाई, बिताई रात कुटाई घात खाएर शरीर बिकाई, देशको माटो नै मिठाई ठानी मैदान त्यो युद्ध।
यो गीतमा चाहिँ होइन त्यो हुन्छ नि देशको बारेमा हुन्छ नि, देश चाहिँ यस्तो गरिरहेछ, खाली पेट बाहिर जानु परेछ भनेर लाइक त्यस्तो बयान गरिरहेछ, देशको त्यो हुन्छ नि व्यथिस्थितिको बारेमा चाहिँ बयान गरिरहेछ। सो एकदम राम्रो हुनेवाला छ गीत चाहिँ है।
को गिद्ध थियो जो देशको लागि भक्त झै प्रसिद्ध भो, निशब्द भो, अवशेष बाँकी चोखो बोली जोसित थियो शिरजप्त भो, देशव्यापी आत्मघाती जो पवित्र थियो, प्राणको आहुति आफ्नै ज्यानको विभूतिलाई हिँडेका शहीदको केवल नामावली विभूषित, कुण्ठित पीडामा डुबेकी आमालाई के काम विदुषी, गरिबलाई दुई छाक्ने खुसी, शरीफलाई चाहिन्छ कुर्सी, आमा खै साडी बेचेर धनाटसँगै छ पुँजी।
ओ दामी लाइन भनेको अब हुन्छ नि गरिबलाई चाहिँ हुन्छ नि एक छाक नै काफी हुन्छ, तर हुन्छ नि त्यो अलि धनाढ्यहरू चाहिँ लोभी हुन्छ भने क्या। ओ that's nice.
गोजी भरी भारू भर भरेर भारतीको रोजी।
म नेपाल हाँसेको हेर्न चाहन्छु, नेपालीको मन नाचेको हेर्न चाहन्छु, म नेपाल हाँसेको हेर्न चाहन्छु, नेपाली खुसीले बाँचेको हेर्न चाहन्छु।
देश एउटा सुन्दर बगैँचा होस्, रङ्गी चङ्गी फुलहरू, हरेकलाई समान गलैँचा होस्, सादर हरेक मूलहरू, अनुकूल प्रतिकूलहरू चिन्ता गर्ने भावना होस्, सामूहिक खुसी बिनाको के फाइदा त्यो चाहनाको, औचित्य के त्यो कामनाको, एउटा हाँसो फुट्नलाई उद्देश्य ल्याऊ एक हो, हरेक हातहरू जुट्नलाई गरेर अब देखाऊ, कालो अतीतलाई मेटाऊ, पालो हाम्रो हो भेटाऊ, कल्पना गर शान्तिको सपना देख्नेकै पुरा हुन्छ, जागृति नै क्रान्ति हो, विपनामा बाटो खुल्ला हुन्छ आकृतिको शालिगको, नसोच्नु तिमी मालिक हौ र मिहिनेत गर्ने नोकर हो, तिमीले ठोकर खानेछौ मानव मानवता बेगरको, एक पटक कारण बनी हेर अरूको सानो हाँसोको, उसको मुस्कानमा रमाई हेर निस्वार्थ प्रेम साँचो हो, यो खाँचो हो मायाको, पुरा भए नेपाल हाँस्नेछ, एक आपस मर्म बुझिदिए हरेक क्षणमा बाँच्नेछ।
दामी दामी, यो चाहिँ दामी हो क्या। यो चाहिँ लास लिएर आएको रहेछ कि हुन्छ नि त, नेपालीहरू चाहिँ पैसा कमाउनको लागि बाहिर गएको हुन्छ, तर बाहिरबाट पैसाभन्दा बढी चाहिँ लासहरू आइरहेको हुन्छ। यो चाहिँ रियल्ली स्याड मोमेन्ट हो क्या यो चाहिँ होइन। सो यो गीतमा यो पनि आयो।
हाँसेको हेर्न चाहन्छु, नेपालीको मन नाचेको हेर्न चाहन्छु, म नेपाल हाँसेको हेर्न चाहन्छु, नेपाली खुसीले बाँचेको हेर्न चाहन्छु।
10 महिनामा 6 लाख नेपाली रोजगारीका लागि विदेशी अरे। दिनौँ बढिरहेछ रोजगार। नेपालमा रोजगार नभएको कारणले गर्दा युवाहरू सब विदेशी सकेका छन् होइन। 12 पढ्ने बित्तिकै त विदेश गइहाल्छन्, अनि कहाँबाट हुन्छ। यहाँ नेपालमा चाहिँ बुढापाका मात्रै थुप्रिरहेको छ, जुन यो गीतमा चाहिँ यथार्थ बोलिरहेको छ होइन। लास शरणम यो मुभी चाहिँ हाम्रो सक्की गोनिका टिमले बनाएको हो होइन, पाँडे लगायत जिग्रीहरू टिमले बनाएको। सो यो मुभी चाहिँ हेर्न जानुपर्छ जस्तो छ, एकदम देशभक्तिवाला छ जस्तो छ। सो यो मुभी चाहिँ हेर्न छुटाउनु हुँदैन है गाइजहरू, हजुरहरू पनि जानु होला है।
फागुन 14 गते शिवरात्रिको दिन। शिवरात्रिमा त म यस्तो भान्दै हेर्दिँदै है क्या होइन।